यताउति खोतल्दै गर्दा मैले चित्रहरू भेटाएँ। हुन त अब पुरै कति धेरै थियो, अब त्यो सबै त भेटाएको छैन। यो चाहिँ नि म रसियन कल्चर सेन्टरमा एउटा गीत गाउन गएको थिएँ त्यतिखेर चाहिँ।
अनि फोन बोक्नेहरू चाहिँ क्या यिनीहरू त धनी जस्तो लाग्थ्यो हामीलाई। अनि ठुला बडा जस्तो।
ठुला बडा। अहिले त सुख दिएछ क्या अरे, आइप्याडै किनेर दिएछ। अब अहिले आइप्याड चाहिँ भन्नु परेन।
सुख दिए अरे, एउटा आइप्याड किन।
नमस्ते, स्वागत छ तपाईहरूलाई आमा छोरी भ्लगमा। आज पनि झरी पर्ला पर्ला जस्तो छ, तर आज हामीले बारीमा केही काम गर्नै पर्नेछ। आज चाहिँ हाम्रो मकैको ढोड झिक्ने साइत आएको छ। अब पानी पनि पर्या परै छ, अलिकति पानी नपरेको बेलामा यो कामहरू गरिहाल्यो भने अलिअलि भए पनि घट्दै जान्छ, होइन भने अब अहिले एकछिनमै पानी पर्ने पनि सम्भावना छ। अलिअलि मन्द मन्द पानी आउला आउला जस्तो त अहिले पनि भइराखेको छ। तर बारीमा आइसकेपछि यही हो, अलिअलि घाँस झिक्न मन लागिहाल्छ, अनि बिचबिचमा सागसब्जी पाइन्छ, अलिअलि टिप्यो, गर्दा गर्दै टाइम चाहिँ लागिहाल्छ। मकैको झाङ एकदम लामो लामो हुने। अब यो निकाल्ने बित्तिकै कस्तो खुल्ला भइसक्यो, उता गेट देखिसक्यो।
सफा जस्तो लाग्ने कि।
यो मकै चाहिँ एकदमै दुब्ले दुब्ले ख्याउटे ख्याउटे खालको छ, तर अब योभन्दा अलिकति मोटो यतिसम्मको चाहिँ हुन सक्थ्यो होला होइन। अब हाम्रो बारीमा सबै फर्स्ट आएन, तर अब खासैमा त मकै योभन्दा नि मोटो मोटो हुन्छ नि त, तर यो चाहिँ घिउ मकै प्रजाति भएको कारणले अलिकति दुब्ले प्रजाति पर्यो। अब त्यसभित्र पनि अझै दुब्ले भने चाहिँ यो हो। त आज म घाँस उखेल्दैछु धेरै पछि, किनभने पानी परिसकेपछि यहाँ बारीमा आउने माहौलै मिल्दैन। अनि आज आमा आइसकेको बेलामा काँडा रहेछ हो।
काँडाले घोच्ने है, ठुला ठुलो काँडा। एउटा हातले पन्साएर एउटा हातले गर्नुपर्छ।
यो चाहिँ हाम्रो पारिजातको रुख हो। अहिले अब जे होस् ठुल्ठुलै भइसक्यो, पोहोर सालदेखि नै पारिजात चाहिँ फुल्न थालिसक्यो। तर यहाँ मैले अचानक एउटा सिड जस्तो लाग्यो, सिड देखेँ। यो चाहिँ पारिजातको सिड रहेछ। अब यही एउटा मात्रैदेखि देख्न पनि। यो चाहिँ छोकडाको प्लान्ट हो र यो छोकडाको प्लान्टलाई नि आमाले अलिकति छाँटकाँट गर्दै होइसिन्छ र त्योभन्दा राइट साइडको यो चाहिँ जरिङ्गो हो र दुवैलाई अहिले आएको बेलामा यसो सफा सुग्घर गरेको बेलामा आमाले छाँटकाँट गरिदिँदै होइसिन्छ। फल्ला कि नफल्ला त छोकडा?
फल्यो भने फल्छ, राम्रै भयो। फलेन भने अर्नामेन्टल प्लान्ट जस्तो हुन्छ कि।
हो, यो चाहिँ एकदम अर्नामेन्टल प्लान्ट जस्तो छ। फल्यो भने फलिहाल्यो, फलेन भने पनि राम्रो देखिन्छ। अब त पानी पनि हेर्दा हेर्दै यहाँ काम मात्र गर्न सुरु मात्रै गर्नु हुँदैन क्या, पानी पर्न थालिसक्यो।
मात्रै गर्नुपर्छ पानी।
ए गर्नु हुँदैन अरे, काम सुरु मात्रै गर्नुपर्छ, पानी पर्न थालिहाल्यो भनेको त भाषालाई त। आमा अब घुम ल्याइदिनु पर्ला जस्तो छ। घुम
घुम भए त ल्याइदियो हुन्छ हाम्रो घरमा।
घुम बनाउन मिल्छ प्लास्टिकको।
साह्रै अप्ठ्यारो पऱ्यो भए त बनाइदिन्थेँ, तर अहिले चाहिँ त्यति अप्ठ्यारो परेको सिचुएसन छैन। धान खेती गर्दा गर्दै बिचमा पानी पऱ्यो भए ल ल्याइदिनै पर्थ्यो। पहिला पहिला चाहिँ घुम पातको हुने गर्थ्यो है,
हो।
पात र बाँसले पातलाई अड्काएर बनाइन्थ्यो नि, मलाई थाहा छ।
हो।
तर यसरी थाहा छ भन्दै गर्दा चाहिँ म साँच्चै अब त वृद्धाश्रम जाने बेला भइसकेछ कि जस्तो लाग्न थाल्यो।
पुरै।
साह्रै बुढो, जे पनि थाहा छ भन्छु म फेरि। हाम्रो भाइ बहिनीहरूलाई पनि सोध्नु पऱ्यो, तिमीहरूलाई थाहा छ भनेर, थाहा छ भन्यो भने बरु अलिकति यङ फिल होला।
जसले थाहा पाउन खोज्छ उसले थाहा पाइहाल्छ नि।
ए मलाई एकदम मन शान्ति भयो, I'm still young भने जस्तै फिल भयो। जे भने नि आमा भने आमै हो क्या, छोराछोरीलाई तिमीहरू यङ छौ भनेर चित्त बुझाइदिने काम चाहिँ गर्छिन्छ। बारीबाट आएपछि आमालाई कस्तो टाउको दुख्या जस्तो भएर एकछिन आराम चाहिँ गरिस्यो। अनि अब अहिले चाहिँ हामी चिया खाँदैछौँ। अहिले कस्तो छ आमा?
अलिकति सजिलो चाहिँ भएको छ, तर अब चिया खाएपछि सजिलो हुन्छ कि।
अब सजिलो होला। अनि अब अलिकति बाहिर पानी पनि पर्यो नि त, अघि अलिकति काम गर्दा गर्मी गर्मी भएर पनि हो कि अब के थाहा।
अँ, त्यो हो। अब अहिले चिया खान मन लागिरहेछ नि, नत्र चिया पनि खान मन लाग्दैन थियो गर्मीमा।
आमा के गर्नु लागि चाहिँ?
यो बृहस्पति अस्त भएको पनि थाहा थिएन, भइसकेपछि थाहा पाइयो होइन। ऊ मसान्तको दिन रहेछ, साउने सङ्क्रान्तिको अघिल्लो दिन। कहाँ लेखा हुन्छ भनेर यो पात्रमा खोजिरहेको छु, बल्ल बल्ल अस्त भएको चाहिँ थाहा पाएँ 32 गते। अब उदय कहिले हुने भनेर खोजिरहेको छु, कहाँ चाहिँ हुन्छ मलाई थाहा नै छैन।
आज चाहिँ म तपाईँहरूलाई मेरो सानो बेलामा मैले बनाउने गरेको चित्र देखाउँछु। आज यताउति खोतल्दै गर्दा मैले चित्रहरू भेटाएँ। हुन त अब पुरै कति धेरै थियो, अब त्यो सबै त भेटाएको छैन, तर आमाले राखिदिस्या छ भन्दै होइसिन्छ। तर मैले जति भेटाएँ त्यो चाहिँ म अहिले तपाईँहरूलाई देखाउँछु है त, मैले कस्तो कस्तो पेन्ट गर्थेँ भनेर। तर धेरै जसो चाहिँ इन्कम्प्लिट छ जस्तो लाग्यो मैले अलिकति सर्र हेर्दा, तर म तपाईँहरूलाई सेयर गर्छु। सो धेरै त रहन्छ, यति नै देखेँ, सबै इन्कम्प्लिट छ बनाउन खोजेको। यो चाहिँ मैले स्कुल लाइफमा है, कलेजमा पनि होइन, कलेज लाइफमा पनि होइन, स्कुल लाइफमा बनाएको पिक्चरहरू हो। अनि यसरी लेपर्ड र एलिफेन्ट अफ्रिकाको जस्तो बनाएको, तर अफ्रिकामा लेपर्ड हुन्छ कि हुँदैन मलाई थाहा छैन। जे होस् यो एउटा भयो होइन। हेर्छौ न, सबै इन्कम्प्लिट छोड्या हुन्छु क्या मैले, मलाई थाहा छ त्यो कुरा। यो चाहिँ माउन्टेन बनाएको, मैले कतै हेरेर बनाउँछु होइन, नहेरिकन चाहिँ त्यो इमेजिनेसनले बनाएको चाहिँ होइन। अब यो कहाँको कति खेर बनाएँ मलाई यादै छैन। निम्ता कार्डमा हेरेर बनाएको गणेश भगवानको पिक्चर हो। अनि यहाँ यस्तो चाहिँ थिएन होला, यो चाहिँ मैले थप्या होला मुसा।
तर यहाँ एउटा भनौँ, गणेशजीलाई मयुरको प्वाख लगाइदिएको रहेछ, त्यो चाहिँ थाहा थिएन।
तर थाहा छ अहिलेको पिक्चरहरू हेरिस्यो न, मैले कतै नहेरिकन बनाउँदिनँ होइन, सबै मिक्स माक्स गरिदिन्छन् नि,
हो। अँ। अँ, त्यो होला होला।
कतै हेरेर हो। यो चाहिँ मैले मुक्तिनाथको बनाएको, तर सबै इन्कम्प्लिट छ। यो एकदम बेसिक वाटर कलर गरेपछि मैले छोडिदिन्छु क्या, मेरो समस्या यही हो।
समय लाग्छ नि त धेरै त्यसो भए।
मलाई त्यही नै हो क्या, पेसेन्सै छैन भने। जे होस् बनाउन सक्ने मान्छे हो भन्ने लाग्छ अहिले हेर्दा पनि, तर मलाई अब खोइ के हो के हो, धेरै बनाउनु नसक्ने, छिटो छिटो बनाउनु पर्ने।
यो चाहिँ राम्रो लागेको थियो मलाई नि।
यो चाहिँ अलि धेरै टाइम दिएर नि बनाएको हो नि त, स्याडोहरू सहित बनाउनु खोजेको सबै थरी होइन डिटेलमा।
अनि यो चाहिँ तमाखु खाएको मान्छे। अनि यो पनि मैले सबै हेरेरै बनाएको, नहेरिकन बनाएको त कुनै कुनै मात्रै होला। चाहिँ परबाट हेर्दा यस्तो देखिन्छ।
हेरेर होइन, त्यति बनाएको राम्रो त राम्रो छ नि।
यो भयो होइन। अब यो के के बनाएको, जे पनि बनाएको छ क्या मैले,
यो बनाएको चाहिँ के को थाहा छ? त्यो
मलाई थाहा छ, एउटा टेबल पोस्टमा देखेर।
हो, डाइनिङ टेबलको टेबल बसको बनाएको हो।
यो चाहिँ मैले ध्यान गर्छु भनेर प्रिन्ट गरेको, भित्तामा राखेर आई लेभलमा राखेर ओमलाई मात्र एक टक हेर्ने भनेर बनाएको थिएँ मैले, प्रिन्ट गरेको थिएँ भनौँ न। अब यस्तो धेरै गर्छन् क्या, अब जस्तो याकहरूको घिउ निकाल्न पनि यस्तै घ्वाल घ्वाल गरेर देखिन्छ होइन।
गर्छन्। अर्को कोदोको के बनाउँछन् नि,
अर्को रक्सी बनाउन पनि यस्तै गर्छन् क्यारे, अब यो थाहा छैन, मैले जे देखेँ त्यो बनाएँ। तर अगेन यस्तै हो मैले बनाउने चित्रहरू।
यो चाहिँ धेरै अगाडिको मिति छ कि त्यसमा, कि यसमा चाहिँ छ कि भन्ने थाहा नै रहन्छ।
छैन, केहीमा पनि मिति लेखाएको छैन।
मैले लेमिनेसन गरेर राखेको।
55 साल रहेछ,
ए
रहेछ है मिति।
भनेपछि त धेरै सानो हुँदा बनाएको हो नि यो त,
सो यो पनि आमालाई मन पर्यो, लेमिनेट गरिदिइसकेको हो। यो सबै पोस्ट कार्डको हो के, पोस्ट कार्ड, त्यही भएर नेपाल लेख्ने स्टाइल नि सायद यस्तै थियो होला।
तिन चारवटा।
अनि मैले यस्तै लेखेँ, जे देखेँ त्यही बनाएँ। ल, आइज्याक न्युटनको पनि बनाएको रहेछु। त्यो बेला जे जस्तो कलर देखेँ त्यस्तै बनाएको। कपाल अलि निल निलो छ, तर त्यो त्यस्तै थिम थियो होला, मैले त्यस्तै बनाउन प्रयास गरेछु। बाबा मेरो सिग्नेचर प्रभु, क्या स्टाइल पारेर। त्यो एउटा जमाना हुन्छ नि, के गर्ने
आर्टिस्टहरूले जे गरेको छ त्यही गरे क्या।
त्यही हो। अब यो कति इन्कम्प्लिट छोडा मैले। यो मेरो एउटा डायरी थियो क्या, डायरीको बाहिर यो पिक्चर थियो क्या, तर मैले यति मात्र कलर गरेर सबै छोडिदिएँ। अब डेट सेट केही छैन, तर यो अहिलेको होइन, त्यस्तै धेरै अगाडिको। यो एउटा अर्को पनि पिक्चर रहेछ, जुन चाहिँ मैले पक्कै आमाको प्रमाणपत्र हजुरले प्रमाणपत्र पाएको फ्रेममा चाहिँ राखेको होला। आमाको एकदम पुरानो पुरानो प्रमाणपत्र, त्यही त हो नि, हामी पनि सानै हौँ होइन, सानै थियौँ, हामीले झिक्दिन्थ्यौँ। अनि त्यस्तो ठाउँमा आफ्नो चाहिँ खतरा छ आफ्नो चित्र जस्तो लाग्थ्यो, अनि मैले यो राखेको थिएँ। अब
प्रमाणपत्रहरू फाइलमा छन्।
कति त कहाँ गयो होला, कहाँ गयो होला आमा। जोस् यो अर्को एउटा पिक्चर। आफूले बनाएको चित्रहरू खोज्ने क्रममा चाहिँ मैले आफ्नो फोटो भेटेँ। यो मेरो सानो बेलाको फोटो, म यस्तो थिएँ रहेछु, म यस्तो रहेछु। अनि अर्को स्कुलको फोटो चाहिँ यस्तो। यो चाहिँ नि म रसियन कल्चर सेन्टरमा एउटा गीत गाउन गएको थिएँ। त्यतिखेर चाहिँ भदौ 4 गते मुमा बडा महारानीको जन्मदिन भनेर त्यो बेलामा हामीलाई गीत गाउनलाई लगाएको थियो। अनि हामी चाहिँ 4जना गीत गाउन गएको थियौँ, त्यो मध्ये म एक। सो यसरी मैले आफ्नो चित्रहरू नि देखाएँ र आफ्नो दुईवटा फोटो पनि देखाएँ। मैले भेट्टाइहालेँ, यहीँभित्र रहेछ क्या। यसरी राख्या हुन्छ नि त, पहिला पहिलाको फोटो त सुरक्षित पनि राख्या हुँदैन है, सबैको एउटाको भित्र अर्को के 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 के। अनि यसो हेर्दा त फोटोहरू पनि रहेछ। अनि त्यो फोटोहरूमा सेलेक्टेड फोटो दुईवटा मात्र देखाएको, अरू त देखाइनँ मैले। आमाले अझै हेर्दै होइसिन्छ के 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 के।
यहाँ मेरो पनि रहेछ यो
यो चाहिँ टिचर्स ट्रेनिङमा पार्टिसिपेट गर्ने सबैजना विभिन्न स्कुलको सर मिसहरूको पिक्चर। यो चाहिँ सरकारी स्कुलका।
सरकारी स्कुलका शिक्षकहरू।
नेक्स्ट
ल यो नेक्स्ट। अब यहाँको
यो को नि यो?
यी पनि हाम्रै साथीहरू, त्यही ट्रेनिङको अवधिमा भेट भएका साथीहरू, ट्रेनिङ अवधिको त्यो यहाँ रहेछ।
ए ट्रेनिङकै, ए ट्रेनिङ, सबै ट्रेनिङवालाहरू हो।
अब सम्झना आयो अहिले अरू
यति नै हो। ए ल,
यति नै हो अहिले।
सो यो एउटा भयो होइन त। यो चाहिँ तालीमै कसले खिचिदिन्छ होला है त्यतिखेर? ए खिचिदिनुहोस् न, खिचिदिनुहोस् न मिस सर भन्ने हो।
त्यस्तो होइन, त्यो बेला उसले ट्रेनिङ दिनेहरूले नै पनि आफ्नो प्रमाणितका लागि पनि खिचेर राख्नुहुन्थ्यो,
त्यतिखेर सेलफोन भन्ने थिएन होला है।
थिएन। अनि हो ट्रेनरहरूले नै त्यतिखेर फोनै हुँदैन थियो धेरै जसो मान्छेसित। अनि फोन बोक्नेहरू चाहिँ क्या यिनीहरू त धनी जस्तो लाग्थ्यो हामीलाई। अनि त्यसभन्दा नि ठुला बडा जस्तो।
ठुला बडा।
अनि त्यसभन्दा अलि धेरै पछि आएर अनि म पनि एसएलसी सञ्चालन गर्नुपऱ्यो। अनि त्यो बेला चाहिँ फोन नम्बर दिनुहोस् न म्याडम भनेर भन्ने भए। अनि त्यसको लागि मैले 4000को अनि टुकटुके फोन किनेको थिएँ। तर मैले चाहिँ स्मार्टफोन भनेर आफूले नयाँ फोन चाहिँ ल्याएको छैन, अनि किनिनँ।
कहिले पनि किनिन।
अब छोरीहरूले चलाउँछन् अनि उनीहरूलाई अलिकति पुरानो जस्तो भएपछि म लिन्छु, किनभने मलाई त्यतिले नै काम दिन्छ, मलाई त्यो नै बढी भइसक्यो।
बेइज्जत नगरिस न अरूको।
मलाई के चाहिन्छ र त्यसमा ब्याङ्किङ कारोबार गर्न अलिअलि चाहिने हो स्मार्टफोन।
हुन त हो।
अरू हेर्न ओर्नलाई आइप्याड छँदैछ, अनि किन चाहियो?
आइया, अरूका छोराछोरीले चाहिँ मेरो बेइज्जत भयो क्या आमा। अरूका छोराछोरीले चाहिँ नि होइन स्मार्टफोन यताउति गिफ्ट दिन्छन् होइन, मैले चाहिँ दिएको छैन क्या।
होइन, मलाई आवश्यक परेको छैन। म तिमीहरूले दिए पनि नयाँ चाहिँ तिमीहरू नै राख, मलाई किन चाहियो नयाँ, पुरानो मात्रै मलाई तिमीहरूको पुरानो दिए हुन्छ भन्छु नि। मलाई त्यही हो, एउटा ब्याङ्किङ कारोबारको लागि मात्रै मोबाइल, स्मार्ट मोबाइल चाहिने हो, नत्र भनेदेखि अरूको लागि त टिकटिकेले नै काम चल्छ।
खासै चाहिँदैन।
त्यो त टिकटिकेको चाहिँ जमाना गयो।
त्यही बुझेर हो क्या।
फेसबुक हेर्न पाइन्छ कहिलेकाहीँ, तर धेरै जसो
अहिले त आइप्याड, अहिले त सुख दिएको छ क्या अरे, आइप्याडै किनेर दिएको छ। अब अहिले आइप्याड चाहिँ भन्नु परेन,
सुख दिए एउटा आइप्याड किनिदिएर सुख दियो धाक धाक लाउँछन् धाक।
कसरी हेरिरहेछ रहेछ क्या मलाई त। अहिले त धेरै सुख दिएको छ है। होइन, आइफोन चाहिँ पुरानो भए पनि आइप्याड चाहिँ आमाकै लागि, किनभने त्यो सानो सानो स्क्रिनमा हेर्न गाह्रो हुन्छ भनेर अलिक ठुलो स्क्रिनमा पढ्न ओर्न पनि सजिलो हुन्छ भनेर दिएको हो होइन।
आइप्याड त मैले दुईवटा युज गरिसकेँ, पुरानो आइप्याड ल तिमीले दिए आइप्याड युज गर्न छोडेर अलि स्लो भयो भनेर अनि फेरि बहिनीले ल्याइदिए आइप्याड युज गरेको छु।
गिफ्टै दिया हो, गिफ्टै दिया हो। पुरानो मेरै हो ल।
अहिले मलाई त्यो सानो सानो हेर्नै मन लाग्दैन। म भाग्यमानी छु,
धेरै म सुख दिया।
सुख दिएछन्। ल ठिक छ,
सो आजको हाम्रो भ्लग कस्तो लाग्यो मलाई पनि थाहा छैन, कस्तो खालको भ्लग बन्नेवाला छ, अब एडिट गर्ने क्रममा हेरौँ। र अब जस्तो लागे पनि तपाईँहरूले यो भ्लग हेरिदिनु होला र पछि हामी फेरि राम्रो भ्लग लिएर आउँछौँ। यो पनि नराम्रो चाहिँ हुँदैन, यस्तै हो हाम्रो दिनचर्या, जे छ हामी जे गर्छौँ हामीले देखाउने त्यही नै हो। र आजलाई हामी यति नै गरौँ। त्यसो भए आमा हजुरले पनि यसो बाई बाई भन्छु न, जहिले पनि मैले नै भन्नुपर्ने भन्ने हुन्छ।
ठिक छ। अब हामीले यति कुराकानी गऱ्यौँ, अब म त अरू केही भन्न पनि जान्दिनँ, सबै छोरीको पछि पछि लाग्ने हो म। हस् त, आजलाई नमस्कार।
वाह, एकदम खत्रै भयो। ओके, सो पछि फेरि भेटौँला, बाई बाई।